शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमस्कार। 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 यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म भीम सारू, ठेगाना बर्डघाट 5, खजुरा। आज यो नवनिर्मित भवन उद्घाटन कार्यक्रममा मलाई सञ्चालन गर्न दिनुभएकोमा आयोजकप्रति म धेरै धेरै आभार प्रकट गर्दछु। मिति 2081 ज्येष्ठ 10 गते भगवान बुद्धको जन्मजयन्तीको अवसरमा यो नवनिर्मित भवन उद्घाटन कार्यक्रम म लगायत आयोजकप्रतिबाट सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भवन निर्माण कार्यक्रममा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अतिथिगणहरू, बुवा आमा, दिदीबहिनी सम्पूर्णमा हाम्रो बर्दघाट नगरपालिका 5 सखुवानी खजुरा सयौँ पर्यटकीय स्थल कञ्चनगढीको प्रवेशद्वारमा बुद्ध पार्कमा बनेको यो भवनलाई सभ्य र भव्य गर्न आउनुभएकोमा पनि आयोजकतर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब कार्यक्रमलाई क्रमबद्ध र सुचारू तरिकाले अगाडि बढाउनको लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुँदा यसै समूहका अध्यक्ष समाजसेवी सहयोगी मनका धनी यसै समूहका अध्यक्ष झनीमाया राणाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। म क्रमशः आसन ग्रहण गर्ने क्रममै आजका समाजसेवी, बुद्धिजीवी, विशिष्ट अतिथिको आसन ग्रहण गर्नेलाई हार्दिक विमला गुरुङ। विशिष्ट अतिथिमै निवर्तमान वडा अध्यक्ष निवर्तमान वडा सदस्य समाजसेवी सहयोगी मनका धनी विष्णु प्रसाद पाण्डे। अतिथि आसन गर्ने क्रममा लामिछानेलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। लामिछानेलाई। अतिथिको क्रममा श्री चनबहादुर मगरजीलाई। कञ्चनगढी टोल विकास संस्थाका अध्यक्ष, कञ्चनगढी टोल विकास अध्यक्ष भेषराज पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नेलाई हार्दिक अनुरोध गर्दछु। भेषराज पाण्डेज्यू। विद्युत टोल विकास संस्थाका अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। घनश्याम पाण्डेज्यू। चौधरीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। रुद्र चौधरी। डाँडा गुरुङ समूह। महिला थारू समूह सखुवानीबाट कोही आउनुभएको छ भने उहाँलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। सखुवानी थारू आमा समूह। खजुरा थारू उत्थान मञ्चका कोही प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। खजुरा थारू उत्थान समूहका कोही प्रतिनिधि। त्यसै क्रममा ज्येष्ठ नागरिक खजुरा निवासी श्री जित बहादुर राणा मगरलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरेँ। जित बहादुर राणा मगर। त्यसै बर्दघाट 5 खजुरा निवासी लालबहादुर लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै लालबहादुर लामिछाने पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। खजुरा सखुवानी निवासी शङ्कर चौधरीज्यूलाई पनि म अतिथिकै आसन ग्रहण गर्ने गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै हिरा प्रकाश गिरीज्यू। समाजसेवी ज्येष्ठ नागरिक मुक्ति अध्यक्षज्यू, जितपुर हिमाल। विद्या उत्थानका अध्यक्ष, कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा, आमा बुवा, दिदीबहिनी, दाजुभाइमा यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रमलाई थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउनतर्फ लाग्दैछु। यसमा बीचबीचमा आसन ग्रहण गर्नु परे खण्डमा पुनः जोड्ने कार्यक्रम राख्दै सबैजनालाई आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।
बुद्ध जयन्तीको शुभ अवसरमा यस भवन उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थिति हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बुहारी समूहको तर्फबाट सबैजनालाई नमस्कार। अन्त्यमा हाम्रो भवन उद्घाटन कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरी कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूज्यूमा मेरो तर्फ र बुहारी समूहको तर्फबाट स्वागत ज्ञापन गर्दै यसै आगामी दिनहरूमा हजुरहरूको साथ, सपोर्ट र माया र मार्गनिर्देशन पाएमा हाम्रो बुहारी समूह हौसला मिल्ने थियो भन्दै हजुरहरूको साथ सपोर्ट पाउनेछौँ भन्ने विश्वास छ। कार्यक्रममा हजुरहरूलाई पुनः स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। स्वागत, स्वागत।
ल, ल। ल, हुन्छ, भयो।
कार्यक्रम सञ्चालकज्यू, आज मिति 2081 साल 2 महिना 10 गते बुद्ध पूर्णिमाको दिन भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ अगाडि कार्यक्रमका लागि आउनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र बुहारी समूहको तर्फबाट हार्दिक नमस्कार तथा झोरले टक्राउन चाहन्छु। हाम्रो बुहारी समूह मिति 2069 साल 8 महिना 14 गते फागुन महिनामा गाउँका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा सम्पूर्णको सहयोगमा 33 जना समूह सदस्य मिली स्थापना भएको थियो। भनेको तिहारमा भैलो खेल्ने, देउसी खेल्ने, होलीमा होली खेल्ने, गाउँमा विवाह व्रत पूजाआजा भएको बेलामा नाचगान गर्ने अनि विदेशमा जानुभएका दाजुभाइहरू घर फर्केर आउँदा खुसियालीमा नाचगान गरी दिनुहुने सम्पूर्ण दक्षिणाहरूबाट नै हाम्रो यो समूह चलिरहेको छ। आफूले 2-4 वर्ष 500-500 उठाउने गरेका थियौँ, अहिले त्यो चाहिँ छोड्यौँ र वर्षमा नवीकरण 100 रुपियाँ मात्र गर्छौँ। यसै समूहमा सङ्कलन भएको रकमहरू फेरि समूहका सदस्यहरूलाई नै ऋण लगानी गरेर त्यसबाट आएको ब्याज पनि बुहारी समूहको सदस्यहरूको सहयोग, सपोर्ट र मेहनतले गर्दा आज हामी यहाँसम्म आइसकेका छौँ। हाम्रो यो कार्यावधिमा हामीले 2063 सालमा 1,73,470 रुपियाँ लगानी भएको छ। नगरको सहकार्यमा हाम्रो यस ट्रस्ट निर्माणको लागि 5 लाख उहाँहरूले प्रदान गर्नुभएको छ। यसमा बुहारी समूहको सहयोग, श्रमदान, अरू दाजुभाइहरूको सम्पूर्णको सहयोगले गर्दा हामीले यो ट्रस्ट निर्माण गऱ्यौँ। एक सेट भाँडा, 2 सेट टेन्ट, साउन्ड सिस्टम, कुर्सीहरू पनि सम्पूर्ण उपलब्ध किनिसकेका छौँ। सङ्कलन कसरी गर्ने भन्ने सल्लाह अनुसार पुऱ्याइदिन्छु भने जस्तै सबै दाताहरूले रकम पठाउन सुरु गर्नुभएर हाम्रो यो बुहारी समूहको श्रमदान भएको छ। सम्पूर्ण बुहारी समूहहरू मिलेर गाउँका दाजुभाइ दिदीबहिनीहरू सारबार गर्ने, फलफुलका बिरुवाहरू लगाउने अनि यहाँ हाम्रो बुद्ध पार्कको बगैँचा बनाउने छ। साथै अतिथिज्यूहरू यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै, साथै हाम्रो वनका समितिहरू लगायत ट्र्याक्टर व्यवसायहरूलाई पनि यो भवन निर्माण गर्दाखेरि सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहे। हाम्रा आर्थिक समिति, निर्माण समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहे।
धन्यवाद अध्यक्षज्यू। बर्दघाट नगरपालिका 5 खजुरा हरिराम पाण्डेज्यू। अर्थतन्त्र खल्तिनुभएका बारेमा के कसो भयो, कसरी गरियो, कसरी के भयो र यहाँसम्म आइयो भन्नेको प्रतिवेदन प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु रणबहादुर गाहा मगरज्यू।
बुहारी समूहको नवनिर्मित भवन उद्घाटन कार्यक्रमका अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र त्यस्तै गरेर विशिष्ट अतिथि वडा अध्यक्षज्यू, हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र आजको यस कार्यक्रममा आजको निम्तोलाई स्वीकार म धन्यवाद दिन चाहन्छु। र यो विशेष गरेर यो भवन कसरी सुरु भयो, कसरी बन्यो भन्ने बारेमा केही कुराकानी राखिदिनु भनेर उहाँले भनिसक्नु भएको छ। म त्यतैतर्फ लाग्न चाहन्छु। नगरपालिकाको आर्थिक वर्ष 80-81मा कम्तीमा पनि यो ठाउँमा एउटा ट्रस्ट बनाउनुपर्छ अथवा सामुदायिक भवन बनाउनुपर्छ भन्ने किसिमले नगरबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ परेको थियो। र त्यो 5 लाख परेको बेलामा पनि हामी यहाँ विभिन्न बसेर छलफल गऱ्यौँ र हामीले के भन्यौँ भनेपछि यो बनाउने बेलामा हामीले कहाँनिर बनाउने, कस्तो बनाउने, विशेष गरेर ट्रस्ट मात्रै के भयो भनेपछि ट्रस्ट मात्रै बन्यो र सबैले के भनेपछि यो 5 लाख रुपियाँले यो गर्न नसकिने काम उहाँहरूले गर्नुभएको छ भन्ने किसिमको कुराहरू पनि हामीले सुन्नमा आएका थियौँ। ढुङ्गाहरू ल्याउने बेलामा हाम्रा ट्र्याक्टर व्यवसायी साथीहरूले चाहिँ 17,500 बराबरको रोयल्टी लाग्छ भन्नुभएको थियो, तर हामी रोयल्टीको यहाँ लेखेरै राखिदिन्छौँ भन्ने किसिमको कुराकानी गरेर 6,49,900 बराबरमा त्यो बराबरको काममा हामीले ट्रस्ट मात्रै बनाउने काम गऱ्यौँ। र त्यो बनाइसकेपछि हामी यो हिसाबको छिनोफानो गर्ने बेलामा हामी के भनेका थियौँ भनेपछि सार्वजनिक हिसाब किताबको सार्वजनिक सुनवाई गर्ने बेलामा योभन्दा माथिको हामीले बनाउनु पर्छ, कसरी लैजानुपर्छ, के गर्ने कसो गर्ने भनेर यहाँ छलफल भइसकेपछि के भयो भनेपछि ल यो बनाउनको लागि हामीले सबैले यहाँबाट सहयोग गर्छौँ भन्ने किसिमको भएको हुनाले सुरुमा हाम्रा बलबहादुर सारूजीले ल मेरो तर्फबाट 20,000 रुपियाँ चाहिँ म तपाईँहरूलाई सहयोग गर्छु भन्ने कुराकानी भयो। त्यस्तै गरेर हाम्रा हेम शर्मा दाईले चाहिँ त्यही बेला पनि मलाई हौसला बढाएर उहाँले के भन्नुभयो भनेपछि यो शुभ कार्य हो, यसमा चाहिँ मेरो 11,111 रुपियाँ तपाईँले के गर्नुहोस् भनेपछि फेसबुकमा कम्तीमा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा रहने र देश विदेशमा रहनेहरूले यो बुहारी समूहको भवन निर्माणको लागि उहाँहरूसँग चाहिँ हामी सहयोगको लागि चाहिँ आह्वान गर्दछौँ भनेर यसरी तपाईँहरूले चाहिँ फेसबुकमै राख्नुहोस् र व्यक्तिगत रूपमा पनि सबैसँग कुराकानी गर्नुहोस् र यसो गऱ्यो भने तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ अथवा सहयोग हुन्छ भन्ने किसिमको कुराकानी गर्नुभयो। र बुद्ध पूर्णिमाको दिन गर्ने भनेर त्यही बेलामा चाहिँ हामी उद्घोष गरेका थियौँ र त्यो अनुसार चाहिँ हाम्रो यो कार्य चाहिँ अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदाखेरि सबैले साथ दियो, सबैले सहयोग गर्नुभयो। सबैले आएर सहयोग गरिसकेपछि के भयो त भनेपछि यो भवन आजको अवस्थामा, आजको उद्घाटन दिनमा सबैलाई यसरी भेला गरेर बस्ने मौका पाइयो, हेर्ने मौका पाइयो, देख्ने मौका पाइयो। र यसको उद्घाटन पनि हामी के राख्यौँ भनेपछि सबैको चन्दादाताहरूको पनि शिलालेखमा चाहिँ लेख्न पर्छ र शिलान्यास गर्ने दिदीले के अरे वडा अध्यक्षज्यूको पनि यहाँ उपस्थित हुनुपर्छ। उहाँले शिलान्यासको साइडबाट र प्रमुख अतिथि ज्यू ज्ञानबहादुरज्यूबाट चाहिँ उद्घाटनको पक्षबाट यसरी शिलालेख लेखेर हामी चाहिँ उद्घाटन गर्ने। यो हुने क्रममा के केमा खर्च भयो, कति खर्च भयो र हामीले दिएको पैसा कहाँ गएको छ भन्ने सबैलाई खुल्दुली पनि लाग्न सक्छ। त्यो खुल्दुलीलाई मेटाउनको लागि पनि म यहाँ यो मैले लेखुन्जेलसम्म भएका हिसाबहरू र त्यसपछि पनि अरू खर्चहरू क्रमशः भएको छ र यो लेख्दासम्म र तयार गर्दासम्म भएका खर्चहरूको म विवरण चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यस्तै गरेर रड 23,875 र टाइल र मिस्त्री, हामीले टोयलेटमा चाहिँ टाइल लगाउनु पर्यो, त्यसको लागि मिस्त्री पनि गर्नु पर्यो 18,500। त्यस्तै गरेर अब यसलाई यसरी नै राख्न भएन, रङ रोगन पनि गर्नुपर्ने भयो भनेर हामी रङ रोगन गऱ्यौँ। रङ रोगन लगायत रङ लगाउने मिस्त्रीलाई 30,500 रुपियाँ दियौँ। त्यसै गरेर हाम्रो यो संस्थामा पानीको पनि आवश्यकता पर्छ भनेर हाम्रा उमादेवी पाण्डेबाट चाहिँ सुरुको काम गर्ने बेलामा के भन्नुभयो भने मेरो तर्फबाट यहाँ धारा जोड्ने काम चाहिँ गरिदिन पर्ने भयो, जति खर्च लाग्छ म दिन्छु भनेर उहाँले दिएपछि 15,500 रुपियाँ चाहिँ हामीले खानेपानीसँग चाहिँ पानी जोडेका छौँ। काममा चाहिँ खर्च भएको छ। त्यस्तै गरेर खानेपानी लगायत यो टोयलेट र टङ्की सहितको चाहिँ अनि सिमेन्टको गरेर 35,290 रुपियाँ चाहिँ त्यसमा खर्च भएको छ। 55,652 रुपियाँ चाहिँ अहिलेसम्म यो लेख्दा बेलासम्मको चाहिँ खर्च भएको कुराकानी म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र अरू अब हामी के गर्ने, कसरी जाने र कसरी लैजाने भनेर यहाँ सबै बुद्धिजीवीहरू, बुवाहरू, दाजुभाइहरू र वडासँग पनि बसेर यसलाई हेर्न लायक, देख्न लायक र सबैलाई मनपर्ने किसिमको कसरी जाने र कसरी खर्च गर्ने, के गर्ने भन्ने बारेमा हामी अरूहरूको पनि सल्लाह लिएर यसलाई चाहिँ हामी अगाडि बढ्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। पर्छ भन्ने किसिमको रहेको हुनाले यसमा बिजुली पनि जोड्ने किसिमको कुराकानी राखेको छ। र यो पार्कदेखि पूर्वतिर यहीँ भोलिका दिनहरूमा चाहिँ यो फल फल्नेछ र अरूले उपभोग गर्न पाउनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
र त्यस्तै गरेर नेपालको सयौं पर्यटकीय तथा धार्मिक स्थलहरूमध्ये कञ्चनगढी पनि एउटा परेको र यो कञ्चनगढीको प्रवेशद्वारमा बुद्ध पार्क पनि रहेको र यहाँ बुहारी समूहको भवन पनि रहेको र यहाँ यो भवनमा विशेष गरेर विभिन्न कार्यक्रमहरू गर्न पनि जसले पनि कार्यक्रम चाहिँ गर्ने किसिमको चाहिँ वातावरण सिर्जना गर्ने, यदि बिहा व्रत भोज भतेर त्यस्तो गर्न पर्ने भयो भने पनि लगभग लगभग बुहारी समूहको भाँडाकुँडा कुर्चीहरू यहीँ भएको र खानेपानीको पनि व्यवस्था, टोयलेटको पनि व्यवस्था भएको हुनाले त्यो गर्न सकिन्छ भने पर्यटकीय स्थल कञ्चनगढी भएको नाताले गर्दाखेरि यदि मानौँ यहाँका बुहारीहरू सबै कसिएर यहाँ चाहिँ मगरहरूले खाने खाजाको व्यवस्था गर्न सक्यो भने।
उहाँले भए गए गरेका हुनेवाला भविष्यका कामहरू सम्पूर्ण बेली विस्तृत रूपमा बताएर गइसक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हौसला अफजाई गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमशः म नाम वाचन गराउँदै जानेछु। सहयोगी दाताहरू अगाडि आएर फ्रेम लिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 2081 80-81 को आर्थिक वर्षमा विनियोजित रकम 5,000 यो ए सरी 5 लाख सहयोग स्वरूप आएको छ। यो श्रेय हाम्रा वडा अध्यक्ष श्री बिमला दिदीज्यूलाई र मिलन भाइलाई एकदमै धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। उहाँहरूको मार्फत नै यो काम सुरु भएको छ। उहाँलाई हाम्रो समूहको तर्फबाट एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। लागि श्रमदान 101,20,000 रुपियाँ। बुवा स्वर्गीय उदिम बहादुर पुन, आमा स्वर्गीय पदमकला पुन स्मृतिमा मिन बहादुर पुन मगरले हङकङबाट 61,100 रुपियाँ दिनुभएको छ। यसै गरी लालबहादुर बुढा मगर हाल युके 55,555 दिनुभएको छ। यसै गरी हेमबहादुर थापा हाल युकेबाट 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। बलबहादुर सारू मगर यही निवासी 50,005 रुपियाँ प्रदान गर्नुभएको छ। दिनुभएको छ। उहाँलाई फ्रेम दिनको लागि अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। 8 महिना 14 गते सम्मान पत्र सम्पन्न गर्नुहुनको लागि यसै पल्लगा नगरपालिका 5 खजुरा निवासी श्री बलबहादुर सारू मगरज्यूले
यता हेर्नु, यता। ल सबैले यता हेर्नु, यता हेर्नु।
दिनको लागि म हार्दिक अनुरोध गर्दछु। 33,333 जित बहादुर राणा मगर।
ल ल यता हेर्नु है, यता हेर्नु है।
यसै गरी
यता यता। ल
उमादेवी पाण्डेज्यू 25,525 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भीमबहादुर थापा मगर हाल युकेबाट 20,101 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी स्वर्गीय श्रीमती दिदीसरा घा मगरको स्मृतिमा पति नरसिंह घा मगरज्यूबाट 20,000 रुपियाँ सहयोग प्राप्त हुन आएको छ। उहाँ अगाडि आएर सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
ल ल।
सम्पूर्ण ताली बजाएर हौसला प्रदान गर्नु।
यता हेर्नु, यता। हेर्नु है।
जो नाच्यो, जो हाँस्यो, ऊ बाँच्यो भन्ने।
यो समात्नु। यता हेर्नु, यता।
कला समूहका समूह पालडाँडाबाट रु 5005 रुपियाँ सहयोग हुन आएको छ। उहाँलाई हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानको लागि अध्यक्ष परशुराम पुनज्यू यहाँ आइदिनु हुनलाई म हार्दिक अनुरोध गर्छु। परशुराम पुन मगरज्यू।
यता आउने कि?
हार्दिक अनुरोध गर्छु।
ल, अब अर्को पेन्टिङ नबी प्रतीक्षा गर्न।
यसै गरी बर्दियाघाट नगरपालिका 5 जितपुर
आधा आधा
आमा समूह जितपुरबाट सम्मान गरिदिनु हुनलाई म
ल, धन्यवाद धेरै धेरै हाम्रो ताली है, ताली ताली। ल, धेरै धेरै धन्यवाद, बधाई, एकदम शुभकामना। ल, यो हात बहिनी। ल, फोटो खिच, हिमाल पहाड यता यता बहिनी।
उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ पाल्नुहुने अन्य अतिथिज्यूहरू र यहाँ अन्य यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तथा पालडाँडा टोल विकास संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। यो निर्माणका कार्यहरू अघि नै हाम्रा निर्माण संयोजकज्यूले भन्नुभयो, यहाँ काम गर्न धेरै रहेछ र अरू काम पनि यसरी नै यो भवन निर्माण हुँदा जसरी सहजताका साथ उहाँले यसलाई सुसम्पन्न गर्नुभयो, त्यसै गरी उहाँहरूले भावी निर्माणका कार्यहरूलाई जुन योजनामा राख्नुभएका छ ती पनि यसरी नै सबैको सहयोगले यहाँ बन्दै जाओस् र यस ठाउँमा हामीले धेरै कुराहरू देख्न पाइयोस् भन्ने शुभेच्छा टक्राउँदै र विशेष गरी हामीलाई टोल विकास संस्थालाई पनि यसरी सम्झेर दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण टोल विकास संस्थाको तर्फबाट धन्यवाद टक्राउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उत्तम।
मेरो हजुरबुवाको स्नेही वाणीहरू स्मृतिको धमिलो गोधुलीमा तरङ्गिन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। आज बौद्ध दर्शनका प्रणेता प्रवर्तक गौतम बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख पाहुना, विशिष्ट पाहुना लगायत मञ्चमा आसीन पाहुनाहरू र दिएको दान पुस्तौँ पुस्ता रहनेछ सम्मान। सम्पूर्ण दानदाता सहयोगी मनहरूप्रति सम्मानपूर्वक ताली लगाइदिनुहोस् त एकचोटि। सारनाथ गएको छैन, तर मेरो कल्पनामा सारनाथ यस्तै होला। पिपलको ठुलो बुटमुनि माथि आराध्य देवी दाउन्ने माताको एकदम के भएछ भने जीवनको अन्त्य अन्त्यतिर यस्तै पिपलको बोटमा बसे अनि भक्तहरूलाई सोध्नुभयो, यहाँभित्र के छ? भगवान यहाँ त जिउरो मात्रै छ। म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।
आउने क्रम जारी रहँदै गर्दा बर्दियाघाट नगरपालिका 5 पालडाँडा निवासी स्वर्गीय मनबहादुर पुन, श्रीमती टेकमाया पुन, बुवा सहसराम पुन मगरज्यूबाट 7105 रुपियाँ सहयोग आएको छ। उहाँलाई हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय भाइ सहसराम पुन अगाडि आएर सम्मानित हुनको लागि म पनि हार्दिक अनुरोध गर्दछु। उहाँको छोरा स्वर्गीय मनबहादुर पुन मगरको स्मृतिमा
समूहद्वारा नवनिर्मित भवन उद्घाटन कार्यक्रम समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्च आसीन सम्पूर्ण।
तह र तब्कामा रहनुहुने महानुभावहरूका साथै उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार गर्दै आउन चाहन्छु, स्वीकार गर्छु। भनिन्छ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भगवान बुद्धले यहाँहरूले सोचेका, गर्न आँटेका कामहरू पुरा गर्नुहुनेछ भन्ने बुद्धको आशीर्वाद प्राप्त रहिरहोस् भन्ने भनाइ राख्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
चालक भाइ र आजका हाम्रा यस खजुरा सोखानीका बुहारी आमा समूहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण हाम्रा आदरणीय महानुभावहरूज्यू, विशेष आज महत्त्वपूर्ण बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई म वडा नम्बर 5 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि शुभकामना दिन चाहन्छु। म एउटा बुद्धको हजुरहरूलाई भजन सुनाउँछु है। मेरो मामाहरूलाई अझै पनि मेरो आमा बाउको याद आयो। सँगै उहाँहरू हामीसँगै एउटा किसानी गरेर बसेको थियौँ। भाग्यवश मेरो मातापिता रुछिँदै जानुभयो, तर मामाहरू हुनुहुन्छ, धेरै बाँचिरहनु, दीर्घायु आयु होस्, सुस्वास्थ्य होस्। हाम्रो जता पनि संघ संस्थामा जहाँ महिला दिदीबहिनीहरू धेरै अग्रसर, धेरै एकदमै अगाडि बढेर जे काममा पनि एकदम उहाँहरू उत्साह साथ बढ्नुहुन्छ। भन्दा पनि 5101 मैले दिने यस बुहारी आमा समूहको भवनको लागि सहयोग गर्दछु। यहीँबाट म ऐलान गर्न चाहन्छु। हस् त, आज मलाई विशिष्ट अतिथिको निमन्त्रणामा सम्झिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट आफ्नो भनाइहरू यहीँ स्थगित गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालन गर्दै गर्दा कसै कसैको पदीय अनुसारले आसन ग्रहण गर्न सकेन होला, त्यसको लागि म क्षमाप्रार्थी भन्न चाहन्छु। साथै आउने आगामी दिनहरू सञ्चालन गर्नुपर्दामा सुधार गर्ने प्रतिबद्धता राख्दै यस कार्यक्रमको समापन गर्नको लागि यसै समूहका अध्यक्ष श्री धन्यमाया राणाज्यूलाई कार्यक्रम समापन गर्नको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। नमस्ते।
हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम फेरि पनि अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।